चालू आर्थिक वर्ष ८१/८२ का प्रारम्भिक दुई महिनामा अर्थात् साउन र भदौमा ८४ अर्ब ५२ करोड रुपैयाँ ऋण थपिएको छ। गत आर्थिक वर्ष ८०/८१ मा नेपालको कुल सार्वजनिक ऋण २४ खर्ब ३४ अर्ब रुपैयाँ थियो, जुन चालू आर्थिक वर्षको दुई महिनामा बढेर २५ खर्ब २८ अर्ब ६५ करोड रुपैयाँ पुगेको छ। यसले कुल गृहस्थ उत्पादनको ४४.३२ प्रतिशतलाई प्रतिनिधित्व गर्छ। यस वर्ष सरकारको लक्ष्य ५ खर्ब ४७ अर्ब रुपैयाँ ऋण परिचालन गर्ने रहेको छ। भदौको अन्त्यसम्म नेपालले १ खर्ब ४ अर्ब ५ करोड रुपैयाँ ऋण प्राप्त गरेको छ भने त्यही अवधिमा ३९ अर्ब ६७ करोड रुपैयाँ भुक्तानी गरेको छ। विदेशी मुद्राको विनिमय दरमा आएको परिवर्तनका कारण ३० अर्ब १४ करोड रुपैयाँको नोक्सान भएको छ। सार्वजनिक ऋण प्राप्तिमा सरकारले वार्षिक लक्ष्यको १८.६६% हासिल गरेको छ, जसमा आन्तरिक ऋण २७.२७% र बाह्य ऋण ६.४८% छ। ऋण सेवा खर्चतर्फ सरकारले चालू आर्थिक वर्षमा ४ खर्ब २ अर्ब रुपैयाँ बजेट विनियोजन गरेकोमा भदौको अन्त्यसम्म ४७ अर्ब ७१ करोड रुपैयाँ भुक्तानी गरेको छ। यसले वार्षिक बजेटको ११.८४% हिस्सा ओगटेको छ, जुन कुल गृहस्थ उत्पादनको आधारमा ०.८४% हो। अन्तिम एक दशकमा नेपालले परिचालन गर्ने ऋणको रकममा उल्लेखनीय वृद्धि भएको छ। यो वृद्धि ७२को विनाशकारी भूकम्प, त्यसपछि भएको पुनर्निर्माण, कोभिड-19 महामारी, सङ्घीयताको कार्यान्वयनले थपेको खर्च र विकास निर्माणमा उच्च लगानीका कारण भएको हो।